आयोजक सहारा क्लब पोखराले आइतबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। अखिल नेपाल फुटबल संघबाट प्राप्त समय तालिका अनुसार प्रतियोगिताको मिति सार्वजनिक गरिएको आयोजक क्लबले जनाएको छ। आहा रारा कपको १५औं संस्करणमा ३ विदेशी सहित १२ टिमले सहभागिता जनाउने क्लबका महासचिव केशव राज बरालले जानकारी दिनुभयो। प्रतियोगितामा विदेशी ३, विभागीय टिम ३ सहित आयोजक १ र ५वटा ए डिभिजन क्लब सहित १२ टिमले प्रतिस्पर्धा गर्नेछन्। पोखरा रंगशालामा सञ्चालन हुने प्रतियोगिता सम्पन्न गर्न ८२,९२,००० रुपैयाँ खर्च लाग्ने र १,०७,८२,००० रुपैयाँ आम्दानीको अपेक्षा गरिएको छ। प्रतियोगितालाई हिमश्री फुड्सले उत्पादन, आहा तथा रारा तयारी चाउचाउले मुख्य प्रायोजन गरेको छ। वार्षिक रूपमा आयोजना हुँदै आएको प्रतियोगिताबाट बचत भएको रकमबाट क्लबले पोखरा १७ दोबिल्लामा सहारा एकाडेमी सञ्चालन गर्दै आएको छ। प्रतियोगितामा हाल १६ जिल्लाका २८ किशोरहरू सम्पूर्ण सुविधाका साथ फुटबल प्रशिक्षण लिइरहेका छन्।